भ्लग चाहिँ आज फर्स्ट गौमाताबाट, ए गौमाताबाट मैले स्टार्ट गर्दैछु। ए खाने होइन, गौमाताबाट स्टार्ट गर्दैछु। So hello everyone, welcome back again अनि ह्याप्पी टिका टु एभ्री वान। आज चाहिँ 2 अक्टोबर अनि आज दसैँको फर्स्ट डे, टिकाको डे वान होइन। अनि Happy Gandhi Jayanti to everyone. माइजू चाहिँ रेडी भएर डन भयो हो। यहाँ लाइन लागिरहेको छ, लाइन लागिरहेको छ। यस्तो भएको चाहिँ दामी।
कसो भयो बढी केस मेरो?
ल कसैलाई चाहियो भने चाहिँ मेरो भाइलाई कन्ट्याक्ट गर्नु होला, यालम्बर राईलाई, उसले गरिदिन्छ। बेसी लिँदैन, कम्ती नै लिन्छ।
फर्स्ट फर्स्टमा कम्ती नै।
फर्स्ट फर्स्टमा कम्ती नै लिन्छ।
फ्यामिलीलाई कम्ती भन्नु। पूजा अफर 20% अफ।
अब चाहिँ हाम्रो आमाको टर्न। यहाँ भाउजू रेडी भइसक्यो।
एडिडास, नाइकी, पुमा, अरू के के छ भाइ?
यहाँ हाम्रो दादा, हेलो।
हेलो दादा।
इन्टरनेसनल ब्रान्डहरू।
हेलो दादा,
म राम्री भएको छुइनँ, मलाई नदेखाउ।
हेलो।
मेरो भ्लगमा केही भन्दैन, दुई शब्द।
म राम्री भएको छुइनँ।
दुई शब्द होइन, मैले अलिकति लामै भनिदिन्छु।
लु हुन्छ,
आज के अरे विजय दशमी टिका होइन, हाम्रो सम्पूर्ण, हामी सम्पूर्ण नेपाली गोर्खाली जति पनि सम्पूर्ण देश विदेशमा बस्नुभएछ उहाँहरूलाई सम्पूर्णमा विजय दशमी टिकाको हार्दिक मङ्गलमय शुभकामना, शुभ रहोस् सबैको होइन।
तल दिपा जस्तो लाग्यो त म त बोलाएर त।
अब यहाँनिर विजय दशमी दिन चिया माइजूको हातबाट एकदमै भर्खरै गाई पनि ब्याएको छ, दुध दुना भएको छ है। सम्पूर्णमा फेरि once again happy Dashain, happy Tika, enjoy day, thank you, धन्यवाद।
हुन्छ, धन्यवाद। लु हामी चाहिँ सबै कपालहरू भइसक्यो। म चाहिँ अलिअलि मात्रै गरेँ, मेरो किनभने गर्नु पर्दैन नि त, अलरेडी स्ट्रेटै छ। अन्त त्यो भएर अब चाहिँ हामी रेडी हुने, त्यहाँबाट टिका सिका लाउने। सायद अहिले भएको छैन नि त, 11 कति बजी भन्दै थियो सायद निस्किने। अन्त चाहिँ अब रेडी हुनु गएको घर, रेडी भएर आजको मेरो OOTD देखाउँछु तपाईँलाई, त्यो गर्नु होला। हेलो एभ्री वान, यो चाहिँ हो मेरो OOTD आजको दसैँको होइन। मलाई कस्तो देख्दै होला, राम्री नै देख्यो होला मलाई होइन। अब चाहिँ हाम्रो टिका लाउने टाइम हुनु आँट्यो। अन्त अहिले चाहिँ अब रेडी सेडी भएर चाहिँ हामी तल ठुलो मामाकोमा जान्छ नि त, यहाँ घरमा टिका लगाएर एभ्री इयरै। अन्त त्यो भएर चाहिँ अब यहाँ हामी अब टिका लाउनु लागि म रेडी हुँदैछु, रेडी भइसक्यो अलमोस्ट भनौँ न। अन्त त्यहाँपछि चाहिँ बाबा चाहिँ हुनुहुन्न, म र आमा मात्रै छ। आमाले टिका लगाइदिनुहुन्छ। बाबाको चाहिँ ड्युटी छुट्टी नभएर चाहिँ बाबा आउनु पाएन, तर बाबा बिचमा आउनुहुन्छ। अहिले चाहिँ आज चाहिँ मलाई आमाले टिका लगाइदिनुहुन्छ। अन्त नाना पनि खै रेडी भएको छैन होला, नाना अहिले आएर लाउनुहुन्छ होइन। अन्त यो मेरो आजको OOTD हेर्नु होला, मलाई कस्तो देखियो कमेन्ट गरिदिनु होला प्लिज। आमा यहाँ आउनु, ह्याप्पी दसैँ भनिदिनु।
फेरि
आजको OOTD, मेरो आमाको OOTD,
hello, happy Dashain. अब हामी टिका लाउनु लागि प्रिपरेसन हुँदैछ र आज मेरो बुढा छैन, मैले मिस गरिरहेको छु बुढालाई।
यो मेरो युट्युब
बुढाको ड्युटी परेर आउनु पाएन र बिचमा आउँछ। अब छोरीहरूलाई टिका लगाएर चाहिँ ठुलो दाजु घर जाने हो।
हेर्दै गर्नु होला। अहिले बाटोमा भेटौँ ल, अब बाई बाई।
बाई।
ए बाटोमा होइन, अब म यो टिका लगाएको भिडियो गर्छु, भ्लग बनाउँछु, त्यहाँबाट चाहिँ अहिले हामी कता के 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 गर्छ सबै यो भ्लगमा हेर्नु होला। Bye bye. हाम्रो चाहिँ अहिले घर के कस्तो भएको छ भन्दाखेरि चाहिँ पेन्ट गरेर अहिले चाहिँ घर यस्तो भएको छ।
के छ?
यी आमाले उहाँ टिकाको प्रिपरेसन गरिरहेको छ होइन, यी टक्कै। अन्त अहिले चाहिँ घर मजाले पेन्ट लगाएर यस्तो भएको छ। अन्त आमाको रुम पनि यता यस्तो भएको छ, यी हेर्नु होला। त्यति मजाले त देखेको छैन, यहाँ मैले ट्राइपडले गरिरहेको छु नि त अहिले। अनि त्यो भएर चाहिँ यहाँ अब यताउता पार्नुपर्छ नि त मलाई। अन्त त्यो भएर चाहिँ अहिले यस्तै यस्तै छ, हेर्दै गर्नु होला। अब टिकाको सायद कति बेला हो? टिकाको सायद
11:40।
11:48 भएन, 48 भएको छैन। यहाँ छ मदर, यहाँ छ मदर। को कोलाई चाहिँ लाँदैन, हामी को को घरमै बस्छ।
ओइ साई, कहाँ गएको?
यो मलाई मेरो साथीले दिएको। साथी तिमीले हेऱ्यौ भने चाल पाइहाल। आज म लाउन आँटेको, अब लाउने एउटा अंशकाले गिफ्ट दिएको हातमा नि।
केमा लाउनु?
अन्त केमा लाउँछ, केमा लाउनु भन्दै थियो अंशका, हेरिहालेँ।
Thank you. मम्मीको मिठाई चाहिँ राखिदिनु।
ला सुन्दै गरेँ, मम्मीको मिठाई राखिदिनु अरे, सुन्दै गर्ने।
गोल्ड बुनाले कमाएको कि लाउँदैछु।
अंशकाले कमाएको।
अनुष्काले कमाएको गोल्ड लाउँदैछु ल अनुष्का।
यहाँ हलमा हो, यो चाहिँ हाम्रो हल, सबैजनाले देखिसक्नु भएको होला प्रायः। अन्त यहाँ चाहिँ छ मेरो आमाको प्लान्टहरू। यो चाहिँ के स्नेक प्लान्ट हो कि के भन्छ। अन्त यहाँ यो के प्लान्टहरू भन्छ तपाईँहरूले चिनिसक्नुभयो होला, म त चिन्दिनँ। अन्त यो चाहिँ प्लान्ट राख्ने स्ट्यान्ड राम्रो रहेछ हो। अन्त यस्तो छ, आमाले चाहिँ यसरी प्लान्टहरू राखेको छ। त्यही हाम्रो चाहिँ हल ठुलो छ नि त, अन्त त्यो भएर दुईवटा सोफा अट्छ, ठुलोबाट दुइटै रुमलाई एउटा गरेको नि त, त्यो भएर चाहिँ अहिले यस्तो छ। आमाले प्लान्टहरू राखिरहेको छ। यहाँ चाहिँ अब आमाले टिका खोलिदिनु आँट्यो होइन। यहाँ चाहिँ हाम्रो ठुलो नानालाई भिडियो कलमा, नाना चाहिँ दुबईमा हुनुहुन्छ बाहिर, त्यो भएर अब उसलाई टिका लगाइदिनु आँटेको। लु आमा, दक्षिणा चाहिँ म थाप्छु। ए अब किन रुइरहेको? दक्षिणा चाहिँ म थाप्छु तपाईँको बदली।
ल
आमा नारा।
लु ल त्यहाँ बस लु ल लु लु
लु ठुलो छोरीलाई टिका, दक्षिणा पनि दिइहाल्नु न। लु उसलाई ए लु अब रुवाबासी हुन्छ नि त यसरी चाहिँ। सानो नाना कहाँ गएको गएको आएकै छैन, पर्खिँदा पर्खिँदा भइसक्यो। अब मै टिका लगाइहाल्छु होला, बिचको मिडल ठुलो उहाँ हो मिडल, अन्त म सबसे कान्छी भएर चाहिँ अब चाहिँ मलाई होस् म लगाइहाल्छु। अब ठुलो नानालाई टिका लगाइदिइहाल्यो, अब म लाउँछु टिका। यहाँ कोको लु अब कोको आऊ यहाँ। अब चाहिँ म यहाँ टिका लाउनु आँटेको, टिका लाउनु बसेको। ठुलो नानालाई खोलिदियो पहिला टिका, अन्त अब म लाउँछु। आऊ कोको, कोकोलाई पनि लगाइदिनु भनेको आउनै मान्दैन। अब सानोले चाहिँ बिचकोले चाहिँ भोलि मात्रै लाउने रहेछ हौ। पानी आइरहेको छ, डरै लाग्दो। अहिले म देखाउँछु।
मैला हुन्छ पहिला
उयो दिनु न, झाडन छैन। कोको लाउ मिठाई, आऊ लाउ छिटो। कोको चाहिँ बाहिर पटेका पड्काएर डराइरहेको छ नि त, अनि त्यो बाहिर बसेको बसेको भइसक्यो।
कोको छिटो आऊ।
आइज है, जानुपर्छ अब। मेरो नयाँ लुगा मैला हुन्छ, नजानुपर्छ नि। मजाले माथिलाई ठुलो लगाइदिनु न। दही हालेन, दही दिनु छैन।
बहिनी चाहिँ अट्छ टिका।
जमरा चाहिँ लाउँदैन हामीले, जमरा अर्को पालि चाहिँ जमरा लगाउँछ। फर्स्ट दक्षिणा बाबा छैन, अब आमाले यो खुट्टा मेरो के हो यस्तो। लु मैले चाहिँ अब टिका लगाइसकेँ, तपाईँहरूले नि लाउनु भयो होला। यहाँ चाहिँ हेर्नु न, यो पानी परेर जानै सकेको छैन, पानी आइरहेको छ। यता ह्याप्पी दसैँ भन्दा टिका सिका लगाएर उनीहरू, मेरो त कलरफुल, तेरो त सेतो रहेछ। पानी चाहिँ आएको आएको झन् ठुलो आयो, यी पानी झन् ठुलो, जानै सकेको छैन हामी। आइपुग्यो ल, को पनि ठ्याक्कै बसेछ। जाऊ कालु पनि, कालु भाइ, हाम्रो कालु भाइ जाऊ।
होइन होइन, लगाइहाल्छु।
लगाइदिन चस्मियो।
ओ तिमी सधैँ घरमा बसेको हो के हो?
खोलौँ भनेको मालिकले नै नखोलौँ भन्यो नि त जुत्ता।
हैट।
डिस्कस्टिङ रहेछ त अन्त भाइ।
डिस्कस्टिङ हो लु नि त हौ।
चप्पल त्यो टिका त्यो छ है।
ठुलो त
लु यहाँ चाहिँ अब माइली छोरीको भर्खर कोकोलाई लगाइदिइहाल्नु, हेरिरहेको छ कोकोले बिचमा बसेर।
फुपूको टिका लगाइदिन्छु ल म। ल पैसा तपाईँले लगाइदिनु फुपूलाई। ओ टिका लगाइदिन्छु फुपूलाई, पैसा चाहिँ मलाई दिनु न ल।
कोको चाहिँ अघि मसँग लाउनु मानेन नि त।
फुपूहरूलाई हामीले लगाइदिनुपर्छ हो?
अँ भदैहरूले त लगाउँछ त।
ए हो, थाहै थिएन ला, मैले लगाइदिनु पर्छ होला।
फुपूहरू कहाँ गएको?
उनी छ
अघि उँभो जाने को तँसँग?
उयो अर्कै, मैले चिनिनँ हौ।
अर्कै फुपू?
कोको टिका लगाउनु।
त
निगाउँदा त
हो, तिमीहरूको ड्याडीलाई भनेको कि म 10 चोटि आएर तँलाई भेट्नु भन्नु पत्तै थिएन।
कहाँबाट लिने हौ ढलक गरेर यसो।
लु मेरो भाइहरू पनि बसिहाल। कालुलाई त तिहारमा हुँदैन मेरो कालु। अब कालुलाई चाहिँ आज नै लगाइदिइहाल्छु। यहाँ कोकोलाई पनि लगाइदिँदैछु।
पैसा मागेर मलाई दे कोको।
लु भयो।
जमरा हाम्रो घरबाट जमरा चाहिँ ल्याइदिनु पर्थ्यो रहेछ, हाम्रो घरमा थियो नि जमरा।
लु अब यहाँ कालु भाइले विभूति लाउँदैछ। कालु भाइको हुँदैन नि त अन्त विभूति।
माया लाग्दो म बस फुपू, म लगाइदिन्छु।
उसको खसेको छ, बार्छ नि त उनीहरू।
हिजो अस्ति खसेको।
म दिवालीको भाग मलाई चाहियो अब।
दसैँको भाग दिएँ मुजुले मलाई टन्नै।
दिवालीको मलाई चाहियो। ए कालुले पाए, पायो कालुले। लु बसिहाल। लु ला ला दसैँको भाग टिका लगाइदिए।
ल टिका लगाइदिए, टिका लगाइदिए।
लु चाहिँ हामी तल मामा घर गएको। ओइ खै फुपूहरू, लु आउनु आमा। लु हामीलाई चाहिँ उहाँ कालु भाइले तलसम्म मामा घरसम्म पुऱ्याइन्छ अरे नि त। त्यहाँ आधी बाटोदेखि चाहिँ हिँड्दै जानुपर्छ नि त। अन्त उहाँ तल रोडसम्म पुऱ्याइन्छ। अन्त अब हामी गएको। अन्त चाहिँ अरू चाहिँ अर्को गाडीमा आउँछ हो। नानाहरू भर्खर आयो नि त, ढिलो भयो। रिदबिन जाँदैन साइज। अन्त चाहिँ अब हामी गएको। यहाँ हाम्रो कालु भाइले गाडीमा पुऱ्याइन्छ। हामी अलिक भिआइपी छु नि त, त्यो भएर। लु लु म त आउनु खै ऊ लु चढ। हामी चाहिँ गएको। लु सबैजना ह्याप्पी दसैँ भन्दै हौ। ह्याप्पी दसैँ। अब चाहिँ जाँदैछ हामी। हाम्रो कालुले पुऱ्याइदिँदैछ। यति त गर्नु पऱ्यो नि भाइ भएर त। अन्त हामी यहाँ मिस्टर रिदबिन राई होइन, अब मामा घरमा गएर टिका लाउने, भोक लागिसक्यो, खाना खाने गएर टिका लाउने।
यस्ता
पानी रोक्यो अलिअलि। हेर्नु यस्तो छ, फेरि कत्रो पानी परेर चाहिँ रोकेर अब घाम लाग्ला जस्तो भयो हो।
तल ग्राउन्ड भन्नु त पाएँ नि जे पनि
ग्रहण होइन उहाँ लीला डाँडा, लीला डाँडा
कान्छा मालाई भन्दै आमालाई
अब भन्दैन पर्छ।
झऱ्यो। धन्यवाद कालु। लु अब चाहिँ हामी यहाँबाट अलिक तल जानु पऱ्यो नि त ओह्रालो। यहाँबाट हिँड्दै हिँड्दै घाम लाग्यो अहिले फेरि। बिस्तारै है, वान स्लिप गेम ओभर हुन्छ नि यहाँ चाहिँ फेरि। अब चाहिँ हामी मामा घर आइपुग्यो यहाँ। खै ए यहीँ मामाहरूको चाहिँ यहाँ कफी पनि रहेछ, सुन्तला, मौसमी। अरूहरू चाहिँ आइपुगेको छैन, हामी मात्रै गाडीमा फटाफट आइहाल्यो। बाटो भएर अत्तालिँदै गाडी पायो, आइहाल्यो, छोडिदियो। अन्त वेदर
खै देप्पा, ठुलो देप्पा।
यहाँ मामा हुनुहुन्छ, माइजूहरू बस लु।
यहाँ बस, यहाँ बस, यहाँ
ए कोही पनि आइपुगेको छैन, हामी मात्रै।
लु बस यहाँ।
बस बस। लु माइजूलाई मेरो भ्लगमा स्वागत छ फेरि।
धन्यवाद।
यता माइजूलाई नि मेरो भ्लगमा स्वागत।
ह्याप्पी दसैँ, धेरै धेरै शुभकामना दसैँको, सबैको राम्रो होस् है।
ह्याप्पी दसैँ। अब चाहिँ यहाँ टिका लगाउनु आँटेको छ मामाहरूले। अन्त अब यहाँ हाम्रो तलको मामा हुनुहुन्छ। लु आऊ है, आऊ है। माइजूको चाहिँ यहाँ पहिला फोटो सेसन हुँदो रहेछ नि त।
मैले लास्ट एउटा फाइनल
मामाले लगाइदिनु हुँदैछ टिका।
म चाहिँ त्यसलाई भेटेँ, त्यसलाई फोन गर्नै बेला थिएँ।
खै होइन भइरहेको छ।
मलाई कहाँ थाहा थियो त यहाँ आएर बस्यो भनेर।
को शिवानी चाहिँ?
त्यो जाँदैछ पढ्नु फेरि।
ए शिवानी मूर्ति।
बिएससी नर्सिङ गर्ने राङ्गापानीमा रहेछ नि त्यहाँनिर क्यान्सर हस्पिटलमा।
यहाँ माइजूलाई लगाइदिनु हुँदैछ पहिला। यहाँ घाम लाग्यो हो। यहाँ चाहिँ अम्बक पनि छ। अब अम्बक चाहिँ तोडेर खानुपर्छ अब झारेर। खै माइजूहरू आइपुगेको छैन मामाहरू। अब हामी लगाइहाल्ने पहिला, हामी लगाइहाल्ने टिका पहिला।
मालबजारखेरि मेरो बिजोग यस्तो डरलाग्दो पानी। त्यहाँदेखि म भन्दैछु पानी आएर चाहिँ यहाँ बिजोग भइरहेको छु भनेर भन्दैछु हो, पत्याउँदैन फेरि दुईजनाले। कसले भन्यो हामी त एकदम त्यहाँदेखि
किन तपाईँ नि कन्टिन्यू गरेको?
उनीहरू नानी।
म यतापट्टि हो।
यता निक्लिँदै गर्दा नि भएछ।
आज बिहान 9 बजीभित्र पनि पाएको सब खानेकुरो, चिसो भइसक्यो।
साइड त ढिलो अन्त है।
12:53मा रहेछ हो।
11:48 भयो हामी 11।
थुप्रो त्यो आफ्नो आफ्नो भनेको रहेछ, मैले हेरेको सबै कि 11:53, कहिले के, कहिले 11:49 भन्छ हो।
तर आज ढिलै लाग्यो, ढिलो। म चाहिँ यहाँनिर पटेका पड्कायो नि त, म त यहाँ पो पड्काएको रहेछ जस्तो पनि लाग्यो। त्यति बेला कराए पनि माथि लु सुरु गरेछ भनेर।
होइन, छैन, गिलो छैन त्यति।
गिलो भयो, अलिक गिलै छ।
11:48मा चाहिँ हो।
भाइले मलाई लगाइदिनु 11:48 भन्यो, त्यहाँदेखि चाहिँ घर ल्याएँ।
हामी त जान्दैन नि, राख्ने बेलामा पुरा पूजा गर्नु
गर्नुपर्छ अरे कि हाम्रो माथि घरमा गर्दैन, राख्छ।
के
राम्रो छोप्नुपर्छ अरे कि।
कस्तो कस्तो त हुन्छ हुन्छ हुन्छ, पर्दैन, अलग्गै बनाउनु।
के अरे माथि।
हुन्छ हुन्छ।
तेल के अरे रबर्टको घरमा राख्छ नि जमरा, डरै लाग्यो।
पूजाहरू गरेर गर्छ अन्त। उता मामा माइजू, दादालाई पनि ढोक, दादालाई ढोक।
दुईजना बस्नु।
लु।
दादालाई।
तिनजना।
लु यहाँ तिनजनाको अब स्टार्ट।
तिनजना।
तिनजना मिनी भाइ सबसे कान्छा।
चट्टी नै हो, चट्टी नै।
आउँदैन त्यहाँदेखि के भन्नु?
माइजू त अत्तालिनु थाल्यो। लु लु, यहाँ माइलोमा र माइजू चाहिँ आउनुभयो, भर्खर भर्खर आउनुभयो। हामीले त लगाइसक्यो टिका।
50,000।
ढिलो लेट।
म थपिदिन्छु।
लेट भयो।
विषयमा त्यहाँनिर।
लु यता डाइरेक्ट यता अरे, टिका लगाइहाल्छ अरे, टिका लगाइहाल्छ अरे।
ए पर्खै पर्खै।
कानमा लगाइदियो, भाइलाई पनि लगाइदियो।
आऊ, हामी त आइपुगेर लगाइसक्यो।
लगाएँ भाइलाई।
भाइले लगाइदिएछ।
जुगल खाइ केले खाइ फेरि?
खै।
हुन्छ।
हुन्छ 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 हुन्छ।
क्या माने हुनु?
को रितेश लु।
ल छोरा, ल भयो बाबा, भयो। लु, म हामी निस्किदिन्छु।
उयो पनि तान्नु त दुइटै।
पहिला दुईजना।
ऊ नामे पनि आइहाल्छ एकैचोटि परिवार।
भाइ आइज।
अर्को को छ? रितेश।
यहाँ बस्नु न यहाँ।
यता बस्नु यता।
होइन, एकछिन माइजू भाइ पसिहाल्थ्यो नि त पहिला। यता परिवार, तिनजना परिवार, तिनजना परिवार।
अलिअलि दस्तुर गरेर ऊ यहाँ आएर बिमार हुन्छ। उता गयो भने बरु लगाइदियो कानमा।
तिमीहरूले ए पर्खै।
कहाँ बिचरा यिनीहरू रित्तै छ।
यिनीहरू दुईजनालाई लगाइदिएको, तिनजनालाई चाहिँ मैले।
भाइले लगायो माइजू।
बाहुनको रीति, बाहुनको रीति होइन कि त्यसै माथि घरमा चाहिँ उयो यस्तो गर्छ नि त हो। मैले पनि ट्राई मात्रै गरेको त भक्कु उफ्रे त।
हुन्छ त, लाउँछ नि त।
खानु पनि भन्छ होइन।
मजाले भएछ।
दबाई हेऱ्यो नि, यसले टच गर्नै पर्छ जिउलाई राम्रो बस यता।
जर्मिनेटेड थियो म उयो।
माइजू यो फोन दिनु त।
हुन्छ हुन्छ
ल। उयो दिनु त फोन।
खै उयोहरू आएन?
घाम लाग्यो बल्ल।
पाचुहरू आएन?
आउँदैछ त्यो।
मनिष।
मनिष डक्टर देखाउनु गएको छ अरे।
ए।
ठिकै छ।
म नि कलर।
वाट्सएपमा हालिहालेँ, उयसमा हालेँ, ग्रुपमा हालिहालेको रहेछ नि त।
माइजू कपाल कुर्लिङ्ग भएछ त अगाडि त। मिठो बनाउँदो रहेछ यो।
के?
यो त उयो हो नि नानी हो।
एक कत्रो निधार हो, एक पावा चामल त जान्छ होला है।
अर्ग्यानिक साङको।
मुना ए बुना।
मामालाई उयो
एक पावा चामल त
यो चाहिँ नेपालको क्या औल ए।
पर्दैन पनि हो।
यस्तो होइन त, नरिवलको त उनीहरूले।
टिका मात्रै लगाइदिएको भए।
नरिवलको उयो हुन्छ।
हामी एक बेला नेपालमा हुँदाखेरि नि त्यो कालिम्पोङ भन्ने मन्दिरमा गएको, अहिले त्यो फेमस छ डोल्खाली क्या। त्यो मन्दिरमा गएको हामी त बस्दै अब हिँडेर आमामामा, त्यो जङ्गलमा चाहिँ नि।
लास्ट यो दुईजना ऊ ठुलामा प्रयोग दादा भाउजू तल गएको छ नि त उनीहरू।
उनीहरू चाहिँ कहिले आउँछ अझै?
उनीहरू हजुर आउँछ होला, उनीहरू तल गएको छ कि तलबाट आउँछ अरे।
त्यही त, तर उनीहरूको अब ठुलो मान्छे, ठुलो हेड हो। ए त्यो बेला
तल ईश्वर।
बिचमा मजाले लगाइदिनु, बिचमा लगाइदिनु नि।
तल टिका छ नि त उनीहरूको अन्त।
वाइन त आए पो सक्यो होला नि त अहिले।
कानमा पनि लगाइदिनु त्यो जमरा राम्रो देख्छ है फोटो सोटो।
टिकाको चाहिँ कार्यक्रम सक्यो, अब हामी खानापिनाको कार्यक्रममा जाँदैछु। मैले दुई शब्द के भनिदिनु पर्यो होला? कस्तो?
नानी भोक लागिरहेछ।
आज म केही भन्नु सक्दिनँ। ल अब खानाको कार्यक्रम हेरौँ।
हो, मैले भने भाउजू त्यो सक्नु पहिला।
होइन, म ल्याउँछु ल।
केटाकेटीलाई दिउँ न त्यो।
पुडुलाई दिइहाल्नु, त्यसलाई भोक लागिसक्यो अरे अहिलेदेखिको।
यो पापड हालिदिनु नि तपाईँले।
लु के के रहेछ आज? राइस रहेछ, यो छ पापड, खै अरू के रहेछ? यो के हो? सुँगुर, पोर्क, दाल, पोर्क।
कस्तो दामी।
यहाँ अरू के के छ हेरौँ होला, अब खाँदै गरौँ होला, अब खाना खाउँ। लु, माइजूले यहाँ ल्यायो। लु भात, अब भात खाने अब कार्यक्रम हुँदैछ। यहाँ यति खाइसक्छ, त्यहाँबाट म चाहिँ अहिले एकछिनमा खाने। खै बहिनीहरू कहाँ गयो? बहिनी, बहिनी, सानो बहिनी, ओइ अनिसा।
भित्र सक्यो, ठाउँ सक्यो त भित्र।
खै म हालिदिन्छु लु।
तपाईँ खाँदैन भात?
हालेर खाऊ भन्नुहोस् ल।
कति? लु, अब चाहिँ हाल्दै खानु।
आदि यहाँ भित्र छ, यहाँ भित्र पनि खाँदैछ। अब यहाँ देखाउँछु। लु लु खानु है। लु माला मलाई हेब्बी भोक लागेको थियो। माइजू तपाईँ पनि बसिराख्नु भएको भए?
होइन नानी, भइहाल्छ।
खोर्सानी खान्छौ तिमी?
मामा कस्तो रहेछ खाना? दामी।
माया लाग्यो।
निगम त भुइँमा बसेर खाएको भए?
भुँडीले हुँदैन उठ्नु।
लु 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 इन्जोय गर्नु। लु लु आफ्नो आफ्नो लन्चहरू। लु बहिनीहरूलाई कस्तो लाग्यो खाना दुईजनालाई? मिठो?
सबै त्यही हो, 12 बजी खाएको दिन।
म भुइँमा बसेर हुन्छ अँ हालिदिनु।
लु नानी। मुना हालिदिउँ?
यो प्लेटमा राख्छु ल, बहिनीको होला।
बसौँ।
हालिदिनु। भयो भयो भयो।
उताबाट ल्याउँ है मासु।
ए माइजू लु।
अहिले ल्याइन्छ नि, एकजना छ हुन्छ नि।
अब खाएँ।
कामी सक्यो भने।
ए खाइहाल्नु न।
हुने मान्छेहरू त।
ल है खमाइ।
दाल दिनु न अलिकति।
दाल नानी, नानी भान्जी एउटा डाडु ल्याइदिनु न हौ दालको लागि। ल नानी एकछिन ल।
हुन्छ।
अह डल्ले त के भर त डल्ले पिरो रहेछ नि हौ।
भयो तिम्रो
अर्को थप्ने छ।
यहाँ हेर्नु, यो अलग्गै निकाल्छु ल, मैले टचै गरिनँ।
पिरो छ है त्यो।
होइन, अचार अचार चारपट्टि त हुँदैन होला नि त।
मैले त नि त। दही दियो।
खाँदैन अरे दही पनि।
यो के सबै सेलेको नानी, यो पानी।
यसले खाएको छपल्ट भइसक्यो।
चर्केर खाएको होइन।
खा खा।
भरे भुँडी उसै हुन्छ।
ओइ भाइ, लुचेरै खाएको।
अझै एकछिन ट्राई गर्छु।
होइन होइन हौ, यसले आज खाँदैन नि त अरू बेला मासु, आज मासु खानु पायो उयसको दिन।
यहाँ रिदबिन राईको चाहिँ 12 पल्ट भन्दा बेसी हुन आँटिसक्यो खाना खाएको हो। खा खा खा, केही हुँदैन। रितिमा अलिकति हटिनु न। खा खा, ठेउ सर्दै पनि खाइरहेको छ यसले। खाँदै गर, केही हुँदैन, खानुपर्छ। यो सबै कम्प्लिट भइसक्यो, खाइसक्यो।
यहाँ पनि ऊ आमा भएकोमा आयो अब छोरा फेरि।
हौ
यो मम्मीले पनि खाइसकेको छैन।
भए नखा।
खा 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 खा, आमालाई देखाउँदै खाइरहेको छ त्यसले।
खा खा खा।
लास्टमा यता दादा भाउजू ठुली नलजाइकन खानु पर्यो है भाउजू
लास्ट यो दादा भाउजू, यो ठुली पुरा लाज लाग्छ फेरि।
पुरा है। दुई शब्द केही भन्दैन खानाको विषयमा पनि।
दुई शब्द अघि दुई शब्द भने
खानाको विषयमा नि अब दुई शब्द।
अब मैले खानै खाइसकेको खाएको छुइनँ, टेस्ट गर्छु ल पहिला ल।
हुन्छ लु।
मैले अघि पनि भन्दै दुई शब्द, अब चार पाँच शब्द भन्छु है, अझै धेरै ल टेस्ट गर्छु है।
दुई शब्दै भन्छ, अब चार पाँच शब्द।
सुँगुरको मासु है, यो मामा घरमा काटेको हिजो, डल्ले खोर्सानी, प्याज छ, दामी छ। माइजूले पकाउनु भएको छ, एकदम मिठो। हाम्रो ठुलो मामा घर है, सबसे ठुलो मामा घरमा यसरी आउनु पाउँदा धेरै खुसी लाग्छ। सधैँ यसरी आउन पाऊँ, सबैसँग भेट्न पाऊँ। ल यति नै।
हुन्छ, धन्यवाद। हाम्रो चाहिँ आज यहाँ ए भन्दिनँ म, हाम्रो चाहिँ आज माइलोमा पुरा रिसाइरहेको छ, कुनै के भयो भयो, माइलोमा बोलेको पनि छैन, पुरा रिसाइरहेको चाहिँ। म यहाँ अम्बक झार्नु आँटेको छु हो, अम्बक झार्नु आँटेको छु। को परबाट भिडियो गर, यहाँ अब बल्लीले भिडियो गर्दैछ। यहाँ मामा घरमा आएर चाहिँ अम्बक खानु चाहिँ दसैँमा म्यान्डेटरी हो यो चाहिँ। अब यहाँ खोइ अम्बकै त देखिनँ मैले,
माथि
काँचो काँचो मात्रै छ नि त त्यहाँ माथिहरू त। रिदबिन आइज झार त लु, आज रिदबिन राईको झारेको हेरौँ।
चढेर झार्नुपर्छ होला।
खै मैले अम्बकै झार्नै सकिनँ।
कहाँ छ अम्बक?
चढ्न रुखमा एकछिन।
रुखमा।
रुखमा चढ्यो भने चाहिँ लुगा सुगा।
मैले त अम्बक झारेँ। अब रिदबिनको टर्न। झार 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 झार, टेस्ट गर्छु अब।
ठुलो भएछ यो, ठुलो भएछ है।
झार्दैन भाइ,
अम्बक झार्ने भएछ, झार भाइ झार।
लु यो त धुनु पर्दैन, खाइहाल्छु। तातो रहेछ, तातो रहेछ। अर्को झार्नु पर्ने रहेछ, अर्को झार्छु।
आउँछ आपाहरू
यहाँ अब मैले चाहिँ यत्रो पाएँ,
जाँदै गर्छ है। स्कुल ल्याउँछ हाम्रो स्कुल।
लाँदैन। अब चाहिँ हामी सबैले खाना खाइसक्यो होइन, अब चाहिँ हामी बिदाई लिन आँटेको, यहाँ मामा घरबाट बिदाई लिनु आँटेको।
चेयरहरू हुन्छ पानी पऱ्यो।
अब सबैजना मिठो भयो खानापिना सबै कम्प्लिट भयो, अब लागेको। लु जाउँ,
गएँ दाजु ल,
लु मामा बस्नुहोस् है, लु गएँ,
स्मरण गएँ ल।
लु माइजू गएँ, लु।
Bye bye.
ल बाई बाई लु गएँ सबैजना ल, भित्रकोहरूलाई पनि गयो।
हामी चाहिँ अब घर आइपुग्नु आँट्यो, यहाँ माथि आइपुग्यो होइन। रिदबिन र आज दुई शब्द भन्दैन।
आजको टिका सक्यो, आजको टिका सक्यो। आज मैले
देप्पा, सानो देप्पा घर, माइलो देप्पा घरमा छैन
आज दिनको ए माइला देप्पा घरमा जानुपर्छ, राति जानुपर्छ।
राति।
त्यहाँ तल मैले आज 7पल्ट थपेर खाएँ, मिठो भयो। अनि अब हराइकन हिँड्दैछु अघि।
तर एउटा म फ्याक्ट कुरा भन्छु, यो चाहिँ राईको छोरो हो, तर यसले चाहिँ सुँगुरको मासु खाँदैन। कस्तो खालको राई
मलाई मन पर्दैन पनि।
सुन्दिनु है, लु है, यसले राईको छोरो भएर यसले सुँगुरको मासु खाँदैन।
अन्त उहाँ चाहिँ राईको छोरी भएर सबै खान्छ।
राईको नाम बिगार्दै सब खानुपर्छ।
लु म चाहिँ अब घर पनि आइपुगेँ। अब हाम्रो हजुर डे 1 टिका यति नै थियो। अब यति नै भन्दा नि आज राति हाम्रो माथि माइला मामा घरमा हो, त्यहाँको नि म यही भ्लगमा एड गर्छु होला, हेर्दै गर्नु होला। अब अहिले एकछिनमा भेटौँ। दादा भाउजू आउनु भएको छ हाम्रो घरमा आज नै टिका लाउनु। हामी तलबाट आएर, किनभने दादा भाउजू भोलि हुनुहुँदैन, भाउजू माइत जानुहुन्छ भाउजू, त्यो भएर चाहिँ अब दादा चिया बनाइदियो, खाँदिनँ त भन्दैन दादाले।
अभियसली बहिनी खाने हो चिया।
होस् माथि घरमा बनाइदिन्छु।
ए माथि बनाउने? त्यो त भएन नि बहिनी, तिम्रो घरमा आएको।
एउटै हो, एउटै हो।
एउटै हो।
आमा पनि यहाँ पलाइटी घाँसेर
आज पुरा ऊ छ त प्रोफेसनल।
पुरै नि सचिन आमा पनि पलाइटी घाँसेर
जसरी अन्न आओस् हातभरि।
तास खेल्दाखेरि अहिले भन्दै।
दादा फेरि खेलेको मरे। फेरि पछाडि बसेर खेल खेल भन्ने।
लु अब भाउजूको टर्न होस्। बेसी दुई शब्द भइसक्यो दादालाई, दुई शब्द भन्छ दादाले, अन्त 30 शब्द जति बोलेपछि अन्त होस्।
धेरै भयो।
धेरै भयो।
ओहो, दादाले चस्मा कहाँ राख्यो? कहाँ छोडेँ मैले त छोडेको कि ल्यायो?
ल लु। अँ, ल्याएको थियो तपाईँले यहाँ आउँदासम्म त, ए यहाँ अरे घरसम्म त थियो।
यो त महँगो चस्मा फेरि
यहाँ भाउजूको टर्न।
फरक पर्दैन। It doesn't matter.
दादा इङ्ग्लिस बोल्नु थाल्यो।
अब इङ्ग्लिस त
लु है, अब यहाँ दक्षिणा टाइम दादाले भनेको जस्तो।
यो गऱ्यो नि। यो चाहिँ मेन मेन भाइटल ठुलो कुरो यो चाहिँ दक्षिणा ल आन्टी।
दक्षिणा दादाले भनेको जस्तो निन्दामा 5-5 हजार दिइपठाउँछ अरे। लु धन्यवाद धेरै धेरै।
धेरै धेरै धन्यवाद, बुढा दक्षिण पायो।
अब बेलुका कता हरायो?
यहाँ मेरो आज टाढो साथी आएको छ, मेरो भ्लगमा आइ गरिदेऊ। मेरो काठमाडौँबाट साथी, मेरो चाइल्डहुड फ्रेन्ड है ऊ चाहिँ। उनीहरू चाहिँ उयो चामलको टिका लाउँदैन त्यो विभूति हो। फेरि आएको तिमी चाहिँ, फेरि आएको, अघि आएको। यहाँ हाम्रो दुईजना बहिनीहरू यता हेर, दुईजना बहिनीहरू पनि यहाँ टिका लगाएर बसिरहेको छ।
मलाई
अहिले चाहिँ म माथि घर जाँदैछु टिका लाउनु होइन। आज चाहिँ राति माइलो मामाकोमा उयो गरिदिइहाल्ने अरे, लगाइदिइहाल्ने अरे हो।
कलकत्ता होइन?
अन्त सबै सक्दिहाल्ने अरे नि त माइलो मामाले। अन्त त्यो भएर चाहिँ हामी आएको छु। ए यहाँ सबैजना छ। अब लाउनु आँटेको, यही ड्रेसमा छु, यही ड्रेसमा लाउँछु।
ए लु
यहाँ टिका लगाइदिनु आँटेको छ हो।
भिडियो फेरि
यहाँ जो जो जुन आन्टी, यहाँ आमा,
यसो ज्वाइँलाई
पहिला यहाँ यता लगाइदिइहाल्ने अरे, त्यहाँबाट चाहिँ हामीलाई अहिले केटाकेटीहरू चाहिँ अहिले बादमा
जहिले दिइहालेछु भने दिनु।
फ्रेस पारेर
लगाइदिने अरे, पहिला यता लगाइदिइहाल्ने अरे।
नेपाल त पुरै आज दसैँको देखेँ है।
आज त उनी आज त प्यान्ट पो लगाएछ आज।
प्यान्ट लाउनै पऱ्यो नि त
दाजु बहिनी आज
दसैँमा लाउनु पऱ्यो नि त।
बस यहाँ पनि, तिमी पनि।
आज मात्रै हो मामा घरमा बसिरहेको छ है। प्रायः सक्यो त, अब तिनीहरू तिनजना छ।
आजको लागि चाहिँ आज भोलि
आजको लागि चाहिँ यति नै भन्दा चाहिँ आजको लागि भनिरहेको छ पुरै।
आजको लागि के सर अत्तालिँदै लगाइदियो मैले त।
त्यस्तै हो बाजेको जस्तै।
मैले पुरा अत्तालिँदै लगाइदियो।
अनि साँच्चै पनि बाजे पऱ्यो याद आयो त।
बाजेले एकैछिन लगाइदियो नि, राम बढेको मात्रै हो नि बहिनी।
बटुकै लिएर उस्तो गर्छ त बाजे त।
रामबाट त ढिलो है, ढिलो ढिलो।
रामबढे त सानो बटबटाउँदैन।
त्यहाँ पनि लाउँछ।
एकछिन माइजू ढोकिहाल्छु।
रामबढेको मामा हामी जाने के भन्त, म जान्छु त।
माइजूलाई लु ढोकिहाल्छु। लु माइजू ढोकिहाल्छु।
लु भाउजू बेसी त्यस्तो फेरि लु फेरि ऊ आइपुग्नु।
ए लु जो जो बिहेन चाहिँ जहिले पनि लास्टमा हुन्छ हो, एभ्री टाइमै लेट, उफ लेट ढिलो।
आमा आउनु पर्यो।
मम्मी कहाँ गयो? ड्याडी मात्रै छ। अब यहाँ परिवारहरू छ सबैजना, हामी अझै आउँदै होला। अब यहाँ के के कार्यक्रमहरू पाक्दैछ हेर्नु पर्यो, के के छ। चाहिँ छ यो के हो? What is this? कालो दाल। वाउ, यो अचार रहेछ होइन। यो ढकनीमा के होला? साग रहेछ, राईको साग, अर्ग्यानिक। यो के होला? I don't know. यहाँ के पाक्दैछ त्यो पनि थाहा भएन मलाई। यो पनि के पाक्दैछ त्यो पनि थाहा भएन मलाई। अन्त भातहरू पनि के के पाक्दै होला होइन। अब हेर्दै गरौँ के कस्तो हुन्छ। सुरु चालु। हाम्रो डाइस सुरु हुन आँटेको छ होइन, तर यहाँ चाहिँ होइन, यहाँ नम्बर राईले खेलाउँछ। यहाँ चाहिँ अब भाइले चाहिँ डाँडामा लान्छ। अन्त हामी सबैजना डाइस खेल्नु जाने खानासाना खाएर। दसैँ आयो। हाम्रो आज माइलो मामा एकदम बात गरेको छैन, रिसाइरहेको छ। ए ऊ बुकीको उयो ब्याग पुक पुक हुँदैछ, पुक पुक छ अहिले चाहिँ। उयो भयो, ऊ भयो भने चाहिँ डाइस यहाँ स्टार्ट हुनु आँट्यो होइन, घरमै स्टार्ट गरिदियो।
बहिनी मलाई नि चल चुइगम एउटा।
यहाँ घरको परिवारले खेल्ने अरे, त्यो भएर चाहिँ हाम्रो यहीँ स्टार्ट भयो होइन डाइस। आयो दसैँ आयो, डाइस खेल्ने हो, डाइस खेल्ने हो। लु बुकी पनि बसिहाल्यो। लु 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 सबैजना घर परिवार मात्रै छ होइन। अहिले चाहिँ आएको थियो इँटा 3, इँटा 3 झन्डी 2 आएको थियो। अब यहाँ हल्ला बेसी भयो होइन, म बोलेको सुनेको छ कि छैन सरी, तर अब यहाँ चाहिँ डाइस स्टार्ट भयो। लु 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 सबैजना लु हालौँ हालौँ हालौँ, पैसा पैसा हालौँ।
गोटी पनि तपाईँहरूले नसोच्नु होला कि यत्रो यत्रो छ भनेर, म गोटी पनि देखाउँछु कत्रो कत्रो छ गोटी भनेर। लिमिट 10 मात्रै अरे, त्यस्तो नगर न, लिमिट त बढा न, 50हरू गर्न, 50हरू पार्न, बहिनी खेल्दैनौ। लु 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 भोटे भाइ खेल, भोटे भाइ खेल खेल खेल। अब हेर्नु है गोटी, अब के आयो हेर्नु है, हेर्नु हेर्नु है, के आयो के आयो के आयो। उठा छिटो छिटो छिटो। चुडिया 3 इटा, चुडिया 2 इटा 2, चुडिया 2 इटा 2। यी गोटी चाहिँ यत्रो यत्रो छ है। हाम्रो भाइको चाहिँ हल्ला चाहिँ यति ज्यादा भइरहेको छ, परिवार मात्रै छ तर हल्ला चाहिँ यति डरलाग्दो भइरहेको छ होइन। उता खाना पनि पाक्दैछ, यी पैसा बाँड्दैछ। लु है माइ भाउजूले पारे है, पारे है, लु है पार्यो। यहाँ चाहिँ हाम्रो ठुलीको सेरेमकमा हुँदैछ हो, आज दसैँ अब होइन। यहाँ छ ठुली, ठुली चाहिँ आमाको जेठी दिदी, अब भाउजू छ यता, यहाँ मुनि नाना एकछिन न। यहाँ छ परिवारहरू गफ गर्दैछ। यहाँ हाम्रो मामा, माइजू, जोजो, दादा। यहाँ माइजूले चाहिँ के हो माइजू यो?
फ्राई मासु,
फ्राई मासु, चिकन ए पोर्क, आम्बो पोर्क फ्राई।
होइन है।
पोर्क फ्राई हुनु लागि कर्नफ्लावर के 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 हालेर माइजूले पकाउँदैछ होइन। अन्त यो के पाक्यो भन्दाखेरि चाहिँ यो पनि पोर्क पाकेछ, पोर्क सब्जी पनि उयो पनि फ्राई। यहाँ भात हुँदैछ। अन्त यहाँ छ आलुदम, आम्बो वाउ आलुदम। आलुदम को कसको फेभरेट हो? I think सबैजनाकै फेभरेट हुन्छ आलु त होइन। यहाँ आलुदम हुँदैछ। अन्त यहाँ छ चिकन, अम्बो यस्तो टेम्पटिङ देखेँ कि चिकन त। लु को चाहिँ हाम्रो यहाँ फ्राई फेरि माइलामाले गर्नुहुँदैछ यो पोर्क फ्राई होइन। दुई शब्द भनिदिनु माइलामा।
मिठो हुन्छ।
यस्तो हुन्छ नि त दुई शब्द भनेको चाहिँ, this is the दुई शब्द। मिठो हुन्छ दुई शब्द भयो। हाम्रो दादालाई दुई शब्द भन्नु लगाउनु पर्यो भनेको त अह। मैले यस्तो दामी चाहिँ फ्राई हुँदैछ है। को कोलाई खानु मन पर्यो होला, सबैको घरमा होला जो जसले पोर्क खान्छ, पोर्क त होला। हाम्रो चाहिँ यस्तो फ्राई हुँदैछ आज, पोर्क फ्राई भएछ होइन। अन्त यहाँ म टेस्ट गर्दैछु। ए पुरा मिठो, पुरा मिठो भयो, दामी। खायो हुँदैछ है, हल्का। यहाँ चाहिँ खाना स्टार्ट भइसकेछ।
मैले यति मारेँ त।
म नि अब खाना खाने, मजाले खाऊ है।
14 खाइसक्यो।
के मासु?
मासु छैन,
त्यो त राईको छोरो हो, त्यो मासु खाँदैन।
मासु खायो।
खाए माइजू।
मलाई दिनु नि भयो चिकन। यो खाँदिनँ, यो बोसो भयो।
उनो पापा
भात पुरा पसिरहेको नि।
खानु
सक्दिनँ खानु।
ल हालिदिनु न।
ऊ चम्ची।
ल खाऊ बेना।
अरू।
मुनि भात खान्छस्? यो चोख्खै किन बेसी भयो नि त।
मारमा राख्दिनँ, मारमा खाएको छैन, ठुलीले खाएको छैन।
अचार छ यहाँनिर, दुई दुईवटा अचार छ यहाँ।
यहाँ छ त अचार हो। लु हालिदिन्छु अचार म हालिदिन्छु।
खा भाइ खा।
अब चाहिँ खानासाना खाइसक्यो होइन। अब खानासाना खाएर त भाँडा त माझ्नु पर्यो, काम त गर्नु पर्यो। अरूले आधी माझ्यो, अब यो मेरो टर्न हो।
भाँडा पनि देखाइदिन्छु पर्ख।
अब के गर्नु, माझ्नु पर्यो, यति त काम गर्नु पर्यो नि, खाएर जानु भएन होला पाहुना जस्तो आफ्नै घरमा पनि यति त गर्नु पर्यो। आज डे 1 दसैँको अब यो राति भयो होइन। अब यस्तै छ।
भाँडा माझ्ने ट्रेन।
भाँडा माझ्ने चाहिँ अब के गर्नु, भाँडा त माझ्नै पर्यो, खाएपछि काम त गर्नु पर्यो, ठग्नु भएन होला आफ्नै घरमा। ल भेट्दै गरौँ ल, अरूहरूले खाएको देखाइदिनु त्यहाँ माइजूहरूले। लास्ट अब लास्ट।
यहाँ चाहिँ अब लास्ट माइजू,
एक प्लेट खाएर प्लेट लानु।
भेना, मामाको यो चाहिँ लास्ट। अब यसले चाहिँ क्लोजिङ हुन्छ होइन।
लु अब चाहिँ म भ्लग आजको टिकाको डे 1 यही एन्ड गर्नु आँटेको। अब म खानासाना खाइसक्यो हामीले होइन। आज माथि घरमा थियो, माइला मामा घरमा। अन्त खानासाना खाइसकेर कामहरू गरेर अब चाहिँ मुखसुख धोएर सुत्ने। अब भोलि भेटौँ ल। अब भोलिको डे 2 को टिका कस्तो हुन्छ के हुन्छ म सबै देखाउँछु अब नेक्स्ट भ्लगमा। Bye bye.
Thank you for watching. See you अब नेक्स्ट भ्लगमा। यसरी नै मलाई माया सपोर्ट गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई प्लिज, मलाई अगाडि बढाइदिनुहोस् होला। बाई बाई, अब सी you next भ्लगमा।